नमस्कार, हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। अनि आज म खानामा सब्जी भात अनि अन्डा, साथैमा मुसुरी दाल, दही पनि छ। अनि यो बारीको डल्ले खुर्सानी, यहाँ मुलाको अचार, प्याज छ। यतिमा मेरो आज मुकबाङ गर्न गइरहेको छु। हेरेर अन्तिमसम्म साथ दिनुहोला है भन्दै म खाना लिन गइरहेको छु है साथीहरू। र कताबाट स्टार्ट गरौँ? दही हालौँ, ए दही, दाल हालौँ होला पहिला। दाल दही मनपर्छ मलाई, पुरा मिठो लाग्छ। हजुरहरूलाई मनपर्छ होला है। दही साह्रै उयो चाहिँ छैन। आज म खोर्सानी खाने, तर दुईवटा चाहिँ सक्दिनँ होला, कस्तो छ, कलिलो छ कि बारीको खोर्सानी हो। डुले है साथीहरू। अलिअलि रङ पिरो चढ्दैछ अलिअलि। योपालि फर्स्ट खोर्सानी टिपेको मैले बारीको। अनि इस्कुसको मुन्टा अलिकति मात्रै रहेछ र आलुसँग मिसाएँ, कम्ती भयो। इस्कुसको मुन्टा दही भात पुरा मनपर्छ। मिठो, दामी। यो सिमी पनि बारीकै हो। सिमी चाहिँ झन्डै छिपेको छ। मुलामा चाहिँ तिल र डल्ले खुर्सानी हालेर बनाएको हो। मुला यो हाम्रो पर दुर्गाले दिएको, दुर्गाले पठाइदिएको सेतो मुला हो। दामी भयो। मिठो भयो साथीहरू, दामी। इस्कुसको मुन्टा पनि पुरा मनपर्छ मलाई त। अचार। दामी, एकदम मिठो छ।
सब्जी भएको दामी हुन्छ नि। दही दाल। मिठो छ दही पनि, दामी छ। दही पनि मैले घरमै बनाएको। एकदमै मिठो। अस्तिदेखि बनाउनु इच्छा थियो दहीसँग। इस्कुसको मुन्टा पर्खिँदा कम्ती नै भयो, तर मुन्टा चाहिँ अलिअलि। पिरो चढ्दैछ हल्का। यसरी दहीमा दाल हालेर यसरी मुछेर खानु मिठो लाग्छ, एकदम मिठो लाग्छ यसरी चाहिँ। पिरो डर लाग्यो। पिरो रहेछ, डरलाग्दो पिरो भएछ त। सबै मुछिदिउँ मजाले। गरम छ पुरा फेरि, पानी परेको छैन। पिरो।
एकदम गरम भयो। एकदम मिठो। मिठो साथीहरू, एकदम मिठो। यो चाहिँ सकिनँ। एकदम पिरो भयो। मलाई चाहिँ खाएपछि यसरी चिल्लो पारेर खानु मनपर्छ। एकदमै मिठो भयो, दामी। यो खोर्सानी चाहिँ मैले सकिनँ साथीहरू, यो खोर्सानी म भरे बेलुका खानेछु। पिरो पिरो चढेछ, निकै नै पिरो भएछ। एकदम मिठो भयो भन्दै मेरो आजको यो मुकबाङ यहीँ समाप्त गर्दछु। धन्यवाद।